हामीसँग टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। कुनै शुल्क तिर्नु पर्दैन चिना हेराउनका लागि र सँगसँगै जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराकानी जोड्छौँ। आज म प्रस्तोता तुलसी भारद्वाज निरौला उपस्थित छु भने प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
गुरु नमस्ते,
कहाँबाट,
म रमेश अधिकारी बल्खुबाट।
कसको बारेमा अहिले?
आफ्नै बारेमा हो।
जन्ममिति
44 साल वैशाख 29,
2044 साल अनि वैशाख महिनाको 29 गते
दिउँसो 1:45,
दिउँसोको 1:45 अनि जन्म जिल्ला
काठमाडौँ।
काठमाडौँ। के 45 सालमा काठमाडौँमा जन्मनु भएको मान्छे भोट लगाउनु भयो हिजो?
44 साल।
44 साल नै लेखेका छौँ हामीले, अनि भोट त लगाउनु भयो।
हजुर गुरु,
ल ठिक छ, बधाई छ, तपाईँले सही ठाउँमा लगाउनु भएको छ। अनि अब आयो कुरा 44 साल वैशाख 29 गते दिउँसोको 1:45 रेबाट तुला राशिको नाम।
हजुर गुरु।
ल ठिक छ, रेबाट आएको छ। अनि के कुरा जोडौँ त हामी?
के छ यो आउँदो दिनहरूमा नोकरी, विदेश यात्रा, आर्थिक अवस्था भन्दै न गुरु।
ल सुन्दै गर्नुहोला। जय होस्, नमस्कार। नोकरी पहिलो शब्द उहाँले प्रस्तुत गर्नुभएको दोस्रो शब्द हो विदेश यात्रा। यहाँ छ कुरा, ठुलो दर्शन बसेको छ यहाँ, यति नै भित्र पनि रहेको छ। हिजो भोट पनि लगाउनु भएको छ। हामी यहीँ केन्द्रित रहन्छौँ। तपाईँको चिनामा 44मा जन्मिनु भएको युवा जमात होइन अवसरको खोजी गरिरहेको छ। यो अवस्थालाई आत्मसात गर्ने सद्बुद्धि दिउन् नृसिंह भगवानले। आज नृसिंह जयन्तीको दिनमा जनप्रतिनिधिहरूका दिमागमा, मनमा, मस्तिष्कमा, नेताहरूका मनमा, मस्तिष्कमा यस्ता यस्ता होनहार युवा वर्गले विदेश भन्ने कुरा नसोचुन्, घुम्न जान्छु म, प्रविधि सिक्न जान्छु भन्ने सोचुन्, तर विदेशमा गएर काम गर्ने नसोचुन् भनेर जनप्रतिनिधिहरूलाई दिमागमा नृसिंह भगवानले आशीर्वाद दिउन् भनेर कुराकानी राख्यौँ। सँगसँगै तपाईँको जन्ममितिका आधारमा अहिले चल्दै गरेको दशा र विदेश भन्ने कोठाको मालिक ग्रह चन्द्रमा पराक्रम भन्ने कोठामा गएर बसेको रहेछ, यो त राम्रै कुराकानी हो। विद्याको मालिक ग्रह चाहिँ अष्टम स्थानमा राहुसँग बसेछ, गुरु चाण्डाल योग बनाएर। यसले केही विद्यामा बाधा गरो, रोको, विषय परिवर्तन भयो, छोडियो भनेर सङ्केत गरेको छ। यो अर्कै किसिमको कुराकानी हो। अब दशा कस्तो चल्दैछ अहिले यो कुराकानी हेरौँ है त। ल, तपाईँका लागि चल्दै गरेको दशा चाहिँ यो पूर्ण पाठको चिना हो। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो हुन्छ, लामो हुन्छ, यसमा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गर्छौँ। दशा अन्तर्दशादेखि लिएर सबै कुराकानी हुन्छन्। हामी यहाँ हेर्दैछौँ यो दशा अहिले के चल्दैछ तपाईँका लागि। यो दशामा अहिले चल्दै गरेको कुरा छ शनि महादशामा सूर्य होइन शुक्र चल्दैछ। शनिमा शुक्र 25 गतेसम्म शनिमा शुक्र। ल ठिक छ, शनि महादशामा शुक्रको अन्तर्दशा चल्दा के हुन्छ भनेर हेर्ने प्रयास गर्यौँ होला हामीले। शनि महादशामा शुक्र बन्धु स्नेहम जनप्रीतिम जाया वित्त धनायतिम कृष्यादि सुखमाप्नोति भृगौ मन्द दशान्तरे। शास्त्रले यसरी बताएछ, शनिको दशामा शुक्रको अन्तर्दशा परेको छ भने आफन्त लगायत सबैसँग राम्रो सम्बन्ध हुन्छ अरे, स्त्रीधन प्राप्ति हुन्छ अरे, कृषिबाट सुख मिल्छ अरे। तपाईँका लागि राम्रै राम्रो कुरा गरेछ। अब यस्तै अवस्थामा पनि कामहरू बनिरहेका छैनन्, क्या हो कसो हो भने भगवानलाई सम्झिने एउटा पद्धति रहन्छ। शास्त्रले बताएको छ तद्दोष परिहारार्थम, अहिले देखिएका दोषलाई हटाउनका लागि दुर्गा देवी जपम चरेत, दुर्गा देवीको जप गर्नु अरे। ओम नवदुर्गा देव्यै नमः भने पनि भयो, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भने पनि भयो। श्वेताम गाम महिषीम दद्यात, सेतो गाईलाई र भैँसीलाई केही खानेकुरा खान दिनु अरे हैन। आयु आरोग्य विद्याम, आयु पनि बढ्दछ, आरोग्यता पनि बढ्दछ। जगदम्बा प्रसादेन, जगदम्बाको प्रसादले तत सुखमवाप्नुयात, सुख प्राप्त हुन्छ भनेर यसरी बताएको छ शास्त्रले। भनेपछि जगदम्बाको आराधना, पूजा पाठ गर्ने, भगवान सम्झिने, आशीर्वाद लिने गर्नु, यो विधि गर्नु राम्रै राम्रो हुन्छ भनेर शास्त्रले बतायो तपाईँका लागि। फेरि हामी तपाईँको चिनामा जान्छौँ, चिनामा बलवत्ताको आधारमा कुराकानी जोड्छौँ। लग्नेश ग्रह भाग्यमा गएर बसेको छ, यो धेरै राम्रो हो। आफ्नै बलबुतामा केही गर्छ यो मान्छेले भनेर शास्त्रले बताउँछ। कसरी बताउँछ शास्त्रले भने लग्नेशे नवमे याते भाग्यवान जनवल्लभ विष्णुभक्त पटरोवाग्नि पुत्रदार धनेर्युत। लग्नेश नवम भावमा भएमा भाग्यवान हुन्छ, लोकप्रिय हुन्छ, भगवान विष्णुको भक्त हुन्छ, चलाख हुन्छ, बोलक्कड हुन्छ, पुत्र एवं स्त्री धनले युक्त हुन्छ। तपाईको स्वभावका बारेमा यसरी शास्त्रले बताएको छ। त्यसो हुँदा तपाईका लागि विदेशभन्दा पनि यही चाहिँ बढी मात्रामा दिँदैछ। जागिर, सरकारी जागिरका लागि पनि सूर्यले भाग्यमा बसेका कारणले गर्दा साथ दिन्छ, तपाईका लागि प्रयास गर्नुहोला। कोही मित्र टेलिफोनमा, जय होस्, नमस्कार।
नमस्कार गुरु।
जय होस्, कहाँबाट?
हजुर, म पनौतीबाट।
पनौतीबाट। अहिले पनौतीमै हुनुहुन्छ?
हजुर, पनौतीमै छु अहिले पनि।
त्यतापट्टि हाम्रो रेडियो कतिको सुनिन्छ?
हजुर, राम्रै सुनिन्छ, मैले लगातार 1.5 महिना भइसक्यो सुनिरहेको छु।
हाम्रो तपाईँको घरभन्दा भिन्न अन्य घरमा पनि काहीँ कतै सुन्छन् हाम्रो रेडियो? रेडियो अन्नपूर्ण नेपाल।
यता सुनिरहेको हुन्छ। त खास चाहिँ म डोजरको काम गर्छु, अनि म एफएम एभ्री डे एफएमै हो, बिहानदेखि बेलुकासम्मै।
डोजरको काम भन्नाले के गर्नुहुन्छ डोजरको काममा?
डोजर हजुर चलाउने हो म।
चलाउने अपरेटर भनिन्छ कि ड्राइभर नै भनिन्छ?
हजुर, अपरेटर भनिन्छ।
अपरेटर भनिन्छ, ठिक छ। अब आज कसको बारेमा?
हजुर, आफ्नै मेरै बारेमा हो।
जन्ममिति
जन्ममिति 2046 साल
2046 साल
वैशाख महिना 29 गते।
वैशाख भन्नुभयो,
हजुर, वैशाख।
वैशाख महिनाको 29 गते। अनि समय चाहिँ
समय बेलुकाको कति 9:35।
बेलुकाको 9:35। जन्मिएको जिल्ला
काभ्रे जिल्ला हो।
काभ्रे पलाञ्चोक, 9:35 काभ्रे पलाञ्चोक, काभ्रे। ल ठिक छ, ठिक छ, काभ्रे पलाञ्चोक। अनि 2046 साल वैशाख महिना 29 गते रातिको 9:35 काभ्रे पलाञ्चोक।
हजुर
कर्कट राशिको ड अथवा डा।
हजुर हजुर।
ल ठिक छ। अब काम गर्नुहुन्छ त्यहाँनेरि शनि ग्रह ठिक नै छ, पैतृक सम्पत्ति र पराक्रम भन्ने कोठाको मालिक लग्नमा आएर बसेछ, यसको मालिक ग्रह त्यहाँ बसेछ। ल ठिक छ। जिज्ञासा के छन्?
जिज्ञासा चाहिँ यही काम चाहिँ खास के गर्दा राम्रो हुन्छ अनि अर्को वैवाहिक जीवन के कस्तो हुन्छ, त्यति मात्र हो गुरु।
कति वर्ष भयो यो डोजर चलाउनु भएको?
यो लगभग धेरै वर्ष भइसक्यो मैले काम गरेको, लगभग 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष। अनि अब राम्रै छ भनेर।
आम्दानी चाहिँ भएको छ, खासै राम्रो चाहिँ आम्दानी चाहिँ भइरहेछ, तर कहिले सेभिङ चाहिँ हुन सकेन क्या।
यो अर्को कुरा हो, यो अर्को कुराकानी हो।
हजुर
अब आम्दानी भइरहेको छ, सेभिङ गर्न नसक्नु त आफ्नो कुरा हो नि,
हजुर
होइन? हामी जोड्छौँ है त। ल हस् हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा, पूर्वजन्मसँग हामीले आजको कुराकानी समर्पित गरिरहेका छौँ। तपाईँको आय भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह शत्रु भन्ने कोठामा गएर बसेको छ। जति आय हुन्छ त्यो चाहिँ शत्रुले र रोगले खाइदिन्छ। त्यही कोठालाई रोग कोठा पनि भनिन्छ। स्वास्थ्य क्षेत्रमा खर्च हुन्छ वा शत्रुले कसो कसो लान्छन्, तिर्दैन, नतिरेपछि त शत्रु भइहाल्यो नि, तिनै त शत्रु भइहाले। यो कुरा रहेको छ। अब फेरि भाग्य भन्ने कोठामा केतु बस्नु र राहुले हेर्नु यो पूर्व जन्मबाटै आएको दोष हो पनि भन्छ। फेरि यो कसो कसो तपाईँ अर्को पेसा अपनाए पनि, तेस्रो पेसा अपनाए पनि, चौथो पेसा अपनाए पनि कुरा त्यही हो। आय भन्ने जति कमाइ हुन्छ नि, कमाएको पैसो चाहिँ कि शत्रुले खान्छ कि रोगले खान्छ, त्यसको मालिक गएर त्यहीँ बसेको छ। अब गर्नु पर्यो के उपाय? उपाय हुन्छ। यहाँ हामी आजको विषयमा केन्द्रित रहँदैछौँ। व्यय भन्ने कोठाको मालिक ग्रह श्रीमतीको कोठामा बसेको छ। अनि सम्पत्ति, स्थिर सम्पत्ति भन्छ। आय भनेको कमाई, अहिले भर्खरै ट्रान्जेक्सन महिनामा, 2 महिनामा, 5 महिनामा कति कमाउने भन्ने, तर स्थिर सम्पत्ति भनेको त त्यो होइन नि।
त्यसले त पुग्दैन नि अहिले, होइन? हामी एउटा काम गरौँला अरे, कति महिना काम गरेपछि जग्गा जोड्न सकिएला वा घर बनाउन सकिएला, यो त हिसाब किताब गाह्रो छ अहिले त, साँच्चै गाह्रो छ। स्थिर सम्पत्ति जोड्ने भन्नेको कुरा चाहिँ अनौठो गरी गाह्रो छ। बुवा काका बडीबा मामा हजुरबुवाले कसरी जोड्नुभयो अनौठो छ। 300 350 रुपियाँ तलबमा म पेन्सन भएको भनेर मलाई बडीबाले भन्नुहुन्थ्यो। 2038 सालमा पेन्सन हुँदाखेरि 300 350मा थियो। 2 बिघा जग्गा जोडेर बित्नुभयो। 2 बिघा जग्गा भनेको राम्रै हो तराईतिर, होइन? यहाँ मलाई ठ्याक्कै 13 रोपनी हुन्छ 1 बिघामा भन्ने जस्तो मलाई लाग्छ। 26 रोपनी काठमाडौँको हिसाबमा बुझ्ने हो भने 26 रोपनी यही हो, अथवा म गल्ती छु अहिले अलिकति दिमागले ट्याक्क काम गरेन भने, होइन? गाह्रो छ कमाएर जोड्ने भन्ने कुरा गाह्रो छ। अब तपाईँको कुरामा यहाँनिर तपाईँको पूर्वजन्मसँग जोडेर क्षति पनि हुन्छ, तर त्यो क्षति रोक्नका लागि चाहिँ आयको मालिक ग्रह शुक्र त्यहाँ गए पनि यो चाहिँ श्रीमतीको मालिक ग्रह बुधले त्यहीँनिर साथ दिएको छ। विष्णु लक्ष्मी योग बनाएर श्रीमतीसँग कसो कसो मिलाउने, कसो कसो श्रीमतीको पनि रुपियाँ पैसा मिसाउने र काहीँ न काहीँ लगेर जग्गा जमिनमा राख्ने वा किस्ताबन्दीमा जग्गा पाइन्छ कि भन्ने सङ्केत गर्दछ ससुराली तर्फबाट है। ससुराली तर्फबाट भन्ने कुरा यो बुझ्नु होला। यहाँ जोड्नका लागि तपाईँले सोध्नु भएको छ जोड्ने कसरी जोड्ने भन्ने कुरामा खर्च हुने हुँदैछ भनेर जोड्नु भएको छ। यहाँनिर जोड्छौँ। ससुराबाले ल न ज्वाइँ यहाँ अलिकति 3-4 आना जग्गा छ, अब अहिले किन्ने भनेको त 3-4 आना जग्गा छ, 3-4 आनामा तपाईँले अहिले 1 आना जतिको पैसा दिनुभयो भने अरू 2 आना जति चाहिँ अलिकति म थेकभर गरिदिन्छु, केही समय पछाडि तपाईँले बिस्तारै बिस्तारै दिनुहोला। यस्तो किसिमको प्रस्ताव आउन सक्छ है तपाईँलाई। तर त्यसमा अलिकति प्रयास त गर्नु पर्यो। सुन्दै नसुनिकन होइन, कहिल्यै बोल्दै नबोलिकन होइन त हुँदैन। तर यहाँनिर कसो कसो स्थायी सम्पत्ति जोड्ने, स्थिर सम्पत्ति जोड्ने चाहिँ त्यतापट्टि छ। तर फेरि यहीँनिर बसेको छ मङ्गल र माङ्गलिक दोष बनाएको छ। श्रीमतीले बोलेपछि त झनक्क रिस उठेर आउँछ, होइन हौ बुवाले यसो भन्दै हुनुहुन्छ त्यहाँ छ अरे, बुढाले के गर्न आँटे भनेर पुरा झनक्क रिस उठ्छ पहिल्यै, होइन? पैसा पो हाल भन्छन् बा जग्गामा छैन आफूसँग सुखको, लाखौँ लाखको कुरा गर्छन् भनेर सनक्क माङ्गलिक दोष भएपछि सनक्क सन्किने, रनक्क रन्किने, गमक्क गम्किने, फनक्क फन्किने हुन्छ। कसैले नयाँ प्रस्ताव ल्याए हुनु होइन हो हुन्छ अरे हो भनेर भन्दा पनि होइन जस्तो लाग्छ, कहाँ फसाउन आँटे यिनले, लाखौँ लाख पो खान आँटे जस्तो लाग्छ। बुझ्ने सुन्ने त्यस्तो प्रस्ताव आजभन्दा पहिला काहीँ कहिले आएको थियो भने विचार गर्नुहोस्। तपाईँले त्यो भाग्यलाई भगवान्ले तपाईँलाई दिन खोज्दै हुनुहुन्थ्यो, मलाई चाहिँदैन भनेर तपाईँ उता फर्किनुभयो र अब पनि आयो भने त्यसलाई बिस्तारै विचार गर्नु, सल्लाह गर्नु, घरमा सल्लाह गर्नु। अहिले हामीले भन्ने बित्तिकै गएर आँखा चिम्लेर लगेर हाल्नु भनेको होइन नि, आफैले विचार गर्नु। तपाईँको स्थायी सम्पत्ति जोड्नका लागि त्यहाँनिरबाट किस्ताबन्दीमा जग्गा जमिन पाउँदै हुनुहुन्छ, यो जतिको राम्रो कुरा अर्को केही हुन सक्दैन। हेर्नुहोस्, जग्गा पाइन्छ किस्तामा भने यो विचार गर्नुहोला। अब अरू कुरा त्यस्तै उस्तै हो, ठिकै छ। हप्तामा एक दिन तितो खाने गर्नुहोला, होइन, यसले राम्रो गर्छ तपाईँका लागि। अनि मङ्गलको मन्त्र पढ्नु, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ है। अरू त ठिकै छ, राम्रै छ। एउटा नि विवाह कस्तो समयमा गर्नुभयो तपाईँले, राम्रो समयमा परेको छैन भने एउटा राम्रो समय हेरेर, अहिले वैशाख आउँछ, असार आउँछ, मङ्सिर आउँछ, पुनर्विवाह भन्छ। श्रीमान श्रीमती मात्रै काहीँ कतै मठ मन्दिरमा गएर ट्याक्क साइतको बेलामा सिन्दुर पोते माला के के गर्ने, छोराछोरी नल्याउने। छोराछोरीले त बुवा आमाको विवाह हेर्नु हुँदैन फेरि, होइन, गाली गर्दा भन्छन् नि त्यस्तो कुरा, होइन, तेरो बुवाको बिहे देखाइदिन्छु भन्छन् नि, होइन, त्यस्तो छोराछोरीले चाहिँ हेर्नु हुँदैन त्यो बुवा आमाको विवाह। राम्रो साइतमा ट्याक्क समय पारेर पुनर्विवाह गर्नुहोला। त्योभन्दा पछाडिका दिन विचार गर्नुहोला, अहिलेको श्रीमतीसँग नै तपाईँको राम्रो दाम्पत्य जान्छ। अन्यथा कसो कसो खटपट खटपट छुट्छ कि क्या हो, डिभोर्स गरौँ कि क्या हो जस्तो बेला बेलामा आउँदै गर्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। राम्रो साइतमा राम्रो ग्रह शान्ति पूजापाठ गरेर हे भगवान् राम्रो होस् भनेर भन्ने हो। अर्को त अर्को विकराल हुन्छ, अर्को सम्झिन थाल्ने हो भने।
जय होस्, नमस्कार।
नमस्कार गुरु,
कहाँबाट?
म मकवानपुर सिस्नेबाट गुरु, इन्द्र सरोवर।
अहिले तपाईँ मकवानपुरमै हुनुहुन्छ?
हजुर, इन्द्र सरोवर गाउँपालिका।
अनि हामीलाई कसरी थाहा पाउनुभयो र अहिले यहाँ टेलिफोन गर्ने, त्यहाँ सुनिन्छ हाम्रो आवाज राम्रै गरी?
हजुर सुनिन्छ गुरु, म पहिलादेखि सुन्छु।
अनि कसको बारेमा अहिले?
मेरो बाबुको बारेमा गुरु।
बाबु भनेको छोरो हो नि?
हजुर, छोरो छोरो।
ल ठिक छ, बाबु भनेको छोरो हो। अनि जन्ममिति
78
2074
78 गुरु, 78।
78,
हजुर
नयाँ तरिकाले भन्नुभयो त 78 अरे।
हजुर।
अनि महिना
मङ्सिर
मङ्सिर महिना, अनि
1 गते
1 गते। ल ठिक छ, मङ्सिर महिनाको 1 गते। अनि समय
बिहान 9:47 गुरु।
9:47, 9:47।
हजुर गुरु, हजुर।
अनि जन्म जिल्ला
काठमाडौँ थपथलीमा गुरु, प्रसुति गृहमा।
काठमाडौँ। ल ठिक छ, बुधबारको दिन रहेछ, बिहानको जन्मबार पर्दो रहेछ। बिहानको जन्मदिन 2078 साल मङ्सिर महिना 1 गते, हिजो अस्ति भर्खर।
हजुर, हिजो अस्ति फर्स्ट, आज 17 18 17 दिन हो गुरु।
ए ठिक, ए ल बधाई छ। छोरो हो, पहिलो छोरो हो, दोस्रो हो?
पहिलो छोरो हो गुरु।
सन्तान नै पहिलो हो।
छोरी दुइटा छ गुरुहरू।
ल बधाई छ।
छोरीको पनि गुरुले नै हेर्नु, पहिला नै यसो फोन कल गरेर सोधेर गुरुहरूले नै।
ए ल ल बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ। दुईजना लक्ष्मी माता घरमा हुनुहुन्छ। अहिले भर्खर देवता आउनुभयो। चेबाट नाम आउँदो रहेछ हाम्रो ज्योतिषशास्त्रबाट, चे आउँछ है, चेतन, चेतनाथ यस्तो नाम आउँछ।
हस् गुरु, हस्।
अनि अरू हामी सबै कुराकानी जोड्छौँ। स्वास्थ्य ठिक छ नि?
अलि खोकी लागिरहेको छ गुरु, आज नै भोलि नै।
यो जाडो हो, त्यो त ठुलो डराउनु पर्दैन, अहिले जाडो भएर हो, अलिकति तातो बनाइदिनु होला। आमाले खानेकुरामा चिसो हुने चिज सागपातहरू कम खाने, यता तातो हुने चिजहरू बरु अलिकति ज्वानुको झोल खाने चलन छ कि छैन?
छ गुरु, छ।
मजाले ज्वानोको झोल खुवाइदिनु, मजाले मालिस गरिदिनु, राम्रो हुन्छ। त्यो ठुलो दोष होइन, हामी छोटोमा जोड्छौँ, सुन्दै गर्नु होला। ल हस्, जय होस्, नमस्कार।
हस्।
ल बधाई छ तपाईँलाई, फेरि पनि बधाई छ। दुईटी छोरी पछाडि छोरो जन्मिएको छ, एक अनौठो किसिमको खुसीको अवसर हुन्छ यो। यसमा फेरि पनि बधाई दिउँ हामीले। र विगत केही वर्षदेखि हामी यो सन्तान योगका बारेमा केही अध्ययन अनुसन्धान गर्दै गर्दै अगाडि बढेका छौँ। छोरा जन्माउन, छोरी जन्माउन के गर्नुपर्छ भनेर, र यसको लागि विद्यावारिधिको तयारी पनि रहेको छ हाम्रो आफ्नो। र यस्तो कुराहरू सुन्दाखेरि हो छोरा र छोरीमा के भेद गर्नु, के अन्तर गर्नु भन्ने कुरा हो, तर बजारमा घरमा जब पर्छ नि अनि थाहा हुन्छ भेद गर्ने कि नगर्ने भन्ने कुरा। भाषण गर्दा माइक समातेर हजारौँको अगाडि ए केही पनि होइन भनेर मान्छेले भनुन्, ठिक छ केही होइन, तर घरमा परोस् न अनि थाहा हुन्छ के हो रहेछ कि होइन रहेछ भन्ने कुरा। मान्छेले कसरी दिमाग खराब गर्दा रहेछन्, आफूलाई कसरी दिमाग खराब हुँदो रहेछ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। यो कुरा विचार गर्नुपर्छ र यसैका लागि हामीले अध्ययन अनुसन्धान गर्दैछौँ। तपाईँको छोराको लागि राम्रो छ कुण्डली, एकदम राम्रो छ। पछिल्लो समयमा यो धातु, IT, information technology वा केही ट्रेनिङहरू दिनु राम्रो हुन्छ उसका लागि। अहिले तत्कालका लागि चाहिँ त्यो चिसोबाट जोगाउने कोसिस गर्नुहोला। कुकुरलाई उसलाई छुवाएर उसको सिरानीमा केही खानेकुरा राखेर लगेर कुकुरलाई खानेकुरा खान दिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ तपाईँको छोराको लागि। नमस्कार।
नमस्कार।
कसको बारेमा?
म आफ्नै बारेमा गुरु।
जन्ममिति
2037 साल वैशाख 19 गते 9-8 बजे।
2037 साल वैशाखको 19 भन्नुभयो, 19 गते अनि 8 बजे बिहान,
हजुर, दिउँसो बेलुकाको।
बेलुका 8 बजे, बेलुकाको 8 बजे।
हजुर,
जन्मिएको जिल्ला नुवाकोट।
नुवाकोट,
नुवाकोट। अहिले कहाँ हुनुहुन्छ?
अहिले बालाजु।
बालाजुमा हुनुहुन्छ। 37 साल वैशाख 19 गते बेलुकाको 8 बजे नुवाकोटको जन्म हामीले राख्यौँ, आइसकेको छ खुलो है।
हजुर
अनि राशि के देखायो भने नि तपाईँका लागि तोबाट वृश्चिक राशि तो चिसो कतिको लाग्छ?
हजुर, एकदम लाग्छ गुरु।
यो जीवन तपाईँका लागि चिसोबाट बच्न सक्नुपर्छ, नभए जीवन छोटिन्छ।
हो।
र सम्भवतः कारण चाहिँ चिसो नहुने रहेछ तपाईँको मृत्युको कारण चाहिँ होइन।
हजुर
अन्तिममा चाहिँ चिसो हुँदैन अरे। फेरि
हजुर
हुन्छ नि यो कारणले गयो भन्ने चाहिँ, तर जीवनभर चाहिँ चिसैबाट लड्नुपर्छ। फेरि कस्तो अनौठो छ तपाईँको।
हजुर
यो चाहिँ अलिक गम्भीर तरिकाले सोच्नु होला, किनभने मलाई ज्योतिष सिक्दाखेरि, ज्योतिष पढ्दाखेरिको छोटो कुरा जोड्छु ल, म लामो बोल्दिनँ, 1 मिनट मात्रै बोल्छु यो विषयमा।
हजुर हजुर
हेर बाबु, सुरुमा बोल्ने कुरा चाहिँ 3 पटक सोचेर बोल है, बा पुग्दैन कि। सुरुमा पुगेन भने त फेरि होइन गयो तिम्रो जीवनमा ज्योतिष शास्त्र तिमीले गरी खाँदैनौ। सुरुमा बोलेको कुरा चाहिँ पुर्याउ, पछाडि त अब सबै कुरा पुग्छन् भन्ने कुरा त सबै व्यवसायमा पनि पुग्दैन, सबै जीवनमा सबै मान्छेले सबै काम सफल पनि हुँदैनन्, तर पहिलो बोल्दा चाहिँ धेरै विचार गरेर बोल भन्नुहुन्थ्यो क्या।
हजुर
अनि यो सुरुमा बोल्न चाहिँ गाह्रै हुन्छ नि, फेरि रेडियोमा अरू पनि मान्छेले सुन्दैछन् होइन।
हजुर
अघि पनि मैले एक दुईजना साथीलाई भने नि होइन, तपाईँले एकातिर पढ्नुभयो अर्कातिर काम गर्नुभयो भने नि, सुरुमा बोलेको सुन्नुभएको थियो?
हजुर हजुर।
सुन्नुभएको थियो?
मेरो गुरु यो अब व्यवसाय किराना गइरहेछ अहिले, अर्को एउटा गर्ने मन पनि छ, अब के गर्दा राम्रो हुन्छ होला? अनि मलाई चाहिँ रोगले एउटा न एउटा रोगले चाहिँ कहिल्यै नछोड्ने के गुरु, अनि कहिल्यै नछोड्ने, बिरामी चाहिँ भइरहने, अनि जति राम्रो गर्छु भने पनि घर परिवारमा राम्रो कहिल्यै नहुने, किन होला यस्तो भन्ने त्यही सोधौँ भनेर।
ठिक छ। अर्को किराना छ, अर्को के गर्न खोज्नु भएको भन्नु त?
अर्को मलाई अब के गर्दा राम्रो हुन्छ होला भन्ने, भाँडा पसल होला कि किरानै होला कि भन्ने।
अनि घर परिवारको साथ सहयोग कस्तो कस्तो छ? को को?
अब श्रीमानको चाहिँ राम्रो छ मसँग, जे होस् अरू सासूहरू अबहरूबाट चाहिँ मैले जति राम्रो खोजे पनि त्यति राम्रो व्यवहार ममा आउँदैन, त्यो किन होला जस्तो लाग्छ कि मलाई। हजुर
ठिक छ, जोड्छौँ हामी, सुन्दै गर्नुहोला ल।
हस् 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 हस्।
हस्, जय होस्, नमस्कार। कर्म भन्ने कोठामा, तपाईँको अहिलेको कर्म भन्ने कोठामा आज हामी पूर्वजन्मसँग जोड्दैछौँ, लिङ्क कसो कसो जोड्ने प्रयास गर्दैछौँ। यो अलिकति विशाल विषय हो, तर त्यसलाई हामी सारांशमा प्रस्तुत गर्न सक्छौँ वा सक्दैनौँ, यो एउटा अलग विषय हुन्छ। कहिलेकाहीँ के हुन्छ भने अब रेडियोमा सुन्ने श्रोता बोतल लिएर ठिक पर्नु भएको छ, म गाग्रोबाट गन्द्राङकै गन्द्राङ भरिदिन खोज्छु, गाग्रो पनि रितिन्छ, बोतल पनि भरिँदैन, सिम दिमाग खराब हुन्छ यहाँनिर होइन। यसलाई यस्तो विशिष्ट सब्जेक्ट मैले आज छानेर ल्याएँ कि पूर्वजन्मसँग जोडेर सानो सानो कुराबाट पनि बाहिर छरिन सक्ने सम्भावना रहन्छ, त्यो बुझ्ने कि नबुझिने भन्ने कुरा। यहाँनिर तपाईँको कर्म भन्ने कोठा, अहिलेको कर्म भन्ने कोठामा शनि ग्रह र मङ्गल ग्रहको युतिले अङ्गारक दोष बनाउँछ। एक, यसमा बन्छ नै कम, र कम बनेको जसको मात्रा पनि जुन हुन्छ नि, कम बनेको जसको मात्रा त्यसको ठिक अघिल्लोपट्टिको वा कर्मको अघिल्लो भाग्य हो, भाग्यकै मालिक ग्रह चाहिँ निच भएर बसेपछि हेर्ने मान्छेले बन्दैखेरि पनि नराम्रो भनिदिन्छ। एउटा के भनाइ छ नि, यो अन्डा चाहिँ बोइल गरेर दिनुपर्ने चाहिँ अम्लेट गरेछौ, अम्लेट गर्नुपर्ने चाहिँ बोइल गरेछौ भनेर पनि दोष दिन्छ भन्छन् नि। त्यो कसो कसो युक्ति नै त्यस्तै बनिएको छ तपाईँको कुण्डलीमा। यो एउटा कुराकानी हो, तर आत्तिनु पर्दैन, डराउनु पनि पर्दैन, यस्तै हो संसार, यसैलाई आत्मसात गर्ने हो होइन। संसारमा विशिष्टतम नाम, धन, ज्ञान, साहित्य वा कुनै पनि क्षेत्रमा प्रगति गर्ने मान्छेहरूले जीवनमा गरेका सङ्घर्षहरूलाई हेर्ने हो भने अनौठो किसिमको सङ्घर्ष देखिन्छ। त्यस्तै अब तपाईँको पनि जीवनमा सङ्घर्ष हो, लगानी हो। यो जन्मको लगानी तपाईँको अर्को जन्मका लागि विशिष्ट भएर आउँछ, साँच्चै विशिष्ट भएर आउँछ। त्यो चाहिँ किन कर्म भन्ने कोठामा चारवटा ग्रहले त्यसलाई ब्यालेन्स राखिरहेका छन्, कमाउँदै ब्याङ्कमा लगेर हाल्दै, कमाउँदै लगेर ब्याङ्कमा हाल्दै, किन साथीभाइ इष्टमित्रले जस दिँदैनन्, उनीहरूले दियो भने पत्याइँदैन, अनि लगेर ब्याङ्कमा हाल्ने जस्तो अर्को जन्मका लागि यो ठुलो लगानी हो। यो जन्मको अर्को जन्ममा यति धेरै राम्रो हुन्छ। अब तर अर्को जन्मका लागि गर्न त हामीलाई अलिक गाह्रो हुन्छ। अहिले त अर्को वर्ष अलिक ढिलो फल्ने खालको बिरुवा त लगाउन छोडिसके मान्छेले होइन। सालको बिरुवा कसैले लाउँदैनन् होइन, ढ्याक्क उम्रिने खालको कदम चाहिँ लगाउँछन् मान्छेले अहिले। यहाँनिर अर्को जन्मका लागि भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। तर तपाईँले गर्ने भन्ने कुरा चाहिँ यो चन्द्रमाको व्रत, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र होइन, पूर्णिमाको व्रत गर्नुभयो भने केही मात्रामा के के नहुन्छ चाहिँ होइन है, केही मात्रामा चाहिँ जसको मात्रा बढ्छ है। जसको कुरा हामीले जोड्यौँ। अब अहिले दशा कस्तो चल्दैछ र काम गर्ने कुरा गर्नुभयो, यस्तो दुविधात्मक स्थिति कसरी बनायो भने चन्द्रमाले तरल पदार्थको काम गर्दै नगर भन्दैछ, शुक्रले फेरि तरल पदार्थको काम गरेर राम्रो हुन्छ भन्दैछ, यहाँ दुविधात्मक स्थिति बनायो। त्यो भएर पनि मैले यहाँ दशा हेर्ने प्रयास गरेँ अहिलेका लागि तपाईँका लागि। अब हामी सम्भवतः अब टेलिफोन लिँदैनौँ होला, लिँदैनौँ भनेर हल्लाउनु भयो टाउको हाम्रो साथीले। आजलाई यति नै। अब हाम्रो रेगुलर कार्यक्रम चाहिँ आउने शुक्रबार रहन्छ। त्योभन्दा बिचमा तपाईँले हामीलाई मोबाइलमा, भाइबरमा, वाट्सएपमा तपाईँले केही म्यासेजहरू लेख्नुभयो, जन्ममिति जन्म समयहरू लेख्नुभयो भने हामीले एउटा अलिकति अलग काम पनि गर्नुपर्छ के भन्ने सङ्केत गर्दछौँ। यही हप्तादेखि हामीले मोबाइलमा तपाईँले लेखेर पठाउनुहोला भनेर भन्यौँ नि, त्यसलाई प्रयोग गर्न खोज्दैछौँ। अघि हामीलाई टेलिफोनमा सोध्ने साथीको जन्ममितिका आधारमा अहिले चल्दै गरेको दशाको उपाय बताउने प्रयास गर्दैछौँ। अहिले केतु महादशामा शनिको अन्तर्दशा सुरु भएछ। 11 महिना 12 गतेसम्म केतुमा शनि, केतु महादशामा शनि अन्तर्दशा चल्दा हुन्छ, के गर्नुपर्छ के जोड्ने प्रयास गऱ्यौँ हामीले। केतुमा शनि, शनि आयो, मनोभयम मनस्तापम स्वबन्धु जनविग्रहम देश त्यागमवाप्नोति शनौ केतु दशान्तरे। राम्रो बताएन। केतुको दशामा शनिको अन्तर्दशा परेको छ भने भय हुन्छ, डर हुन्छ, मनमा जलन हुन्छ, के गरौँ कसो गरौँ भन्ने हुन्छ, आफ्नै परिवारसित शत्रुता हुन्छ अरे, देश छाडी जानुपर्ने हुन्छ भन्नु, विदेश जानलाई यसले नराम्रो दशामा चाहिँ बतायो। यसरी नै बताउँछ शास्त्रले। अब यस्तो अवस्थामा के गर्ने भन्छ भने शास्त्रले फेरि तद्दोष परिहारार्थम तिलहोमाम च कारयेत कृष्णाम गाम महिषीम दद्यात आयु आरोग्य वृद्धये। यो दोष कटाउनका लागि तिलको हवन गर्नु, कालो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु, आयु पनि बढ्छ, आरोग्यता पनि बढ्छ भनेर शास्त्रले बताएको छ। यो प्रयोग गर्न सक्नुहुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको सुकेधारामा हाम्रो कार्यालय रहेको छ वा अन्य समयमा टेलिफोन गरेर विदेशबाट भाइबरमा, वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा पालो लिन सक्नुहुन्छ, टेलिफोन गरेर वा म्यासेज छोडेर वा भाइबर गरेर। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।